तपाईँहरूलाई पनि एउटा सल्लाह दिन चाहन्छु, जो आमा भएर हिँड्दै हुनुहुन्छ, एउटा बाबुआमा भएर तपाईँहरू जो बढिरहनु भएको छ, एउटा छोराछोरीलाई चाहिँ होइन ठिक प्रकारको तपाईँहरूले सल्लाह दिनुपर्ने रहेछ। हेर्नुहोस् त, मेरो आमाले जुम्रा टोक्दै हुँदाखेरि होइन, जुम्रा टोक्दै नानीहरूलाई अगाडि बढाउँदाखेरि त्यो अवस्थामा पनि परमेश्वरको वचन सुनाउनु भयो है। अनि हामीले त्यो बेला सुनेन, बुझेन, के बोलेको होला लाग्यो। तर हेर्नुहोस् त, प्रभुको समय, प्रभुले हामीलाई पनि त्यो वचन बुझ्ने सामर्थ्य दिनुभयो, हामी नानीहरूलाई पनि। तिमोथीको पावलले वर्णन गरिरहेको छ, यो विश्वास, निष्कपट विश्वास चाहिँ तिमोथी, मैले तिमीलाई अर्थी दिएर वचन सुनाएर होइन, तर यो चाहिँ तिम्रो बोजू लोइसबाट, तिम्रो आमा युनिसबाट आएको भनेर भनेको छ है। अनि हामी नानीहरूले चाहिँ सिक्ने चाहिँ आमालाई हो कि आमा बाउबाट हो, होइन? मैले पनि त्यो सिक्ने आमाबाट पाएँ नि, आमाको अवस्थाले देखेर, आमासँगै हुर्किँदा आमाको बोलीबाट सिक्न पाएँ। किनभने तिमोथी पनि अघि हामीले पढ्यौँ, तिमोथीको बुवा ग्रिक थिए, व्यापारी थिए, अनि ठिक प्रकारले घर परिवारमा सल्लाह दिन, एउटा होइन, एउटा ठिक प्रकारको एउटा घरलाई चलाउन उसले भ्याउँदैन थिए। तर हेर्नुहोस् त, आमाहरूको योगदान, एउटा बोजूले, एउटा आमाले एउटा छोराछोरीलाई होइन परमेश्वरको वचनमा हुर्काएपछि कति ठुलो महिमित भएर गयो। यो वचनलाई दाबी गर्दै जो तपाईँहरू बुवा हुनुहुन्छ, भिडियोमा पनि हेर्दै हुनुहुन्छ भने आमाहरू हुनुहुन्छ, मेरो अनुभवलाई, मेरो गवाईलाई मैले जोडेर भनेको हो। किनभने मैले भने नि, विश्वासी घरानाकै भए पनि प्रभुलाई बुझिँदैन है दाजुभाइहरू। म जस्तै तपाईँहरू कोही हावामा हुनुहुन्छ भने होइन, अहिले तपाईँले बुझ्नु भएको छैन भने अघि मैले तपाईँहरूलाई भनिसकेँ, परमेश्वरको उपस्थितिमा चाहिँ आउनै पर्ने रहेछ। अनि आमाहरूलाई पनि मेरो यो निवेदन छ, एउटा अनुरोध छ, छोराछोरीहरूलाई चाहिँ पैसा कमाउनु सिकाउनु राम्रै कुरा हो, पढ्नु सिकाउनु राम्रै कुरा हो, तर परमेश्वरको वचनमा चाहिँ होइन आफ्नो छोराछोरीलाई चाहिँ सधैँभरि घोटिरहनु, सधैँभरि शिक्षा दिइरहनु पर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले मेरो परिवारबाट थाहा पाउन।